Hi everyone, welcome back in my YouTube channel. म चाहिँ बाबुलाई छोड्नु जान आँटेको स्कुल। अनि मेरो घाँटी पुरै दुखिरहेको छ कि रुगा लाग्नलाई। 2-3 दिन भइसक्यो दुखेको, तर अहिलेसम्म रुगा पनि लागेको छैन, निको पनि भएको छैन। सो अब चाहिँ बाबुलाई छोडेर अनि कता कता जानुपर्ने काम छ, तपाईँहरूलाई पनि सँगसँगै लिएर जान्छु। सो हेर्दै गर्नु है त। पुन्टुरा चाहिँ उता छन् पापासँग। चाहिँ हिँडेको अब पुटुरा चाहिँ यहाँ छन्, पुरा ह्यान्डसम भएर हिँडेका छन् मेरो पुन्टुरी। हाई गाइज, welcome back भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ न, बुच्ची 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 बुच्ची। बाबुलाई छोडेर हामी चाहिँ यता पाटनको कृष्ण गल्लीको भाटभटेनी जानु लागेको, केही सामानहरू यसो ल्याउनु पर्ने छ। अनि त्यहाँपछिबाट ब्रेकफास्टमा चाहिँ मैले एउटा ग्रिन एप्पल खाएँ अनि हिँडेँ। अनि हस्बेन्डज्यूले चाहिँ मुस्ली र अनि दही खाएर अनि टक्क लाएर हिँडेको हामी चाहिँ। अब सपिङ यसो गर्नु पऱ्यो, अलिअलि खतरा खतरा ग्रोसरीहरू यताउता के के चाहिएछ, त्यहाँपछिबाट चाहिँ कता हुन्छ त्यतै जानु पर्ला। ल यति सामान लिएर अब चाहिँ हामी घरतिर लाग्यौँ। हिँडिरहेन हुन्छ। राखैरह, आज त मैले केही गर्न सकेको छैन। अचार हो क्या कोसेली, अघि भर्खरै रिसिभ गरेको आँपको अचार। यो बनाउने मान्छे चाहिँ अमेरिका पुगिसक्नु भयो, तर अचार चाहिँ यहाँ भर्खर हाल पर्दैछ। गोद्राङ गोद्राङ यसरी हो नि त सामान लानु त मेरो हस्बेन्डले त। मेरो क्या आवाज यतिकै त सानो, झन् आज त कति सानो सुन्ने होला नि। हामी चाहिँ अब भाटभटेनीबाट निस्केको। अनि मलाई चाहिँ खोकी पनि लागिरहेछ, घाँटी पनि दुखिरहेछ, अनि बुढाबुढीको यहाँ ठोटो ठोटो परिरहेछ। घरबाट हिँड्दा टन्न खाएर निस्किनु पर्दैन भनेर मैले भोक लाग्यो भनेर भनेको। अनि अब कपाल काट्न जाने भन्नुभयो। अनि कपाल काट्न गएपछि त मलाई अहिले भोक लागिसकेको छ होइन, एउटा एप्पल खाएर निस्केको। अनि कता जाऊँ भन्ने कुरो भयो। अनि मैले वहीँ खुमलटारकै हिमालयन चाबा जाउँ भनेर भनेको। अनि त्यहाँ त केही पाउँदैन खानेकुरा भन्नुभयो। अनि मैले क्रोसन भए पनि खान्छु भनेको। अनि ए त्यस्तो डाइट ब्रेक गर्ने भए त घरमै खाएर आएको भए भइहाल्थ्यो नि त्यही मलाई। अनि घरमा चाहिँ डाइट गर्छु भनेर ग्रिन एप्पल खाएर हिँड्ने, अनि अहिले चाहिँ त्यो पनि खान्छु भन्ने अरे। अनि त्यही कुरा पनि डिस्कस भइरहेको छ। म बिरामी मान्छेलाई के नकर है भन्ने गरिरहेको छु म चाहिँ। होइन त बेबी, नराम्रो मान्छे पुक्का हानेर ढुक्क पारिदिन्छु अनि।
ल्याउनु पर्ने चाहिँ भित्र राख्नु है।
अनि यो मसँग छ त बेबी, त्यहाँ त्यत्रो झुप्पो भएर बसेको गार्डनमा हेरेको छैनौ? कहाँबाट हेर्दा अस्ति राधा दिदीकोबाट ल्याएर रोपेको छु त, ठुलो ठुलो झुप्प झुप्प भएको छ, भएकै लिएर आएको कि। अनि राति चाहिँ तातो पानी किन तताएर लिएर आएको मलाई?
खख गरेर सुत्न नदिने बनाउनु होला।
अँ, सुत्न डिस्टर्ब गर्न थाल्यो भनेर।
होइन, तिमीलाई गाह्रो पनि भइरहेको थियो, प्लस अनि पुन्टे बिउजेला भनेर नि तिम्रो खखरले।
मेरो माया लाएर त होइन।
तिम्रो गाह्रो भएको छ भने चाहिँ कसलाई कसको माया लागेको छ? मेरो गाह्रो, मलाई गाह्रो भयो भने तिमीलाई ल्याइदिएको, तिमीलाई गाह्रो भयो भने मैले खाएको।
अनि मलाई चाहिँ के भयो थाहा छ, एकैचोटि आएर हातले यसो यसो गऱ्यो नि त, तिमी गएको सको मलाई केही थाहै थिएन। एकैचोटि यसो यसो नि डराएर उठेको नि त बेबी।
मैले तातो ल्याइदिउँ भनेर ल्याएछु नि त।
अनि एसी लाएर अनि फ्यान लाएर सुत्दा पनि गर्मी भएर मलाई खलखल पसिना आएको थियो। भित्र चाहिँ अझ बिसन्चो भएर होला नि। झन् इन्डेक्सबाट लिएर आएको नयाँ पिलो रे बेबी, त्यो पिलोमा मलाई सुत्न कति अप्ठ्यारो भएछ नि बेबी। तिमीलाई त्यस्तो फिल भएन?
पहिल्यै पिलो।
Thank you. यो खाएपछि ठिक हुन्छ है घाँटी। Thank you बहिनी। मैले चाहिँ यो hot lemon with honey and ginger order गरेको कि।
जिन्जर छैन त्यसमा।
जिन्जर पनि हालिदिनु न है। अनि के अरे के भन्न लागेको थिएँ मैले, ए खलखली पसिना आइरहेको थियो क्या मलाई चाहिँ। अन्त पिलो नि बेबी मलाई कस्तो अप्ठ्यारो। अनि बिहान म राम्रोसँग सुत्नै सकेको छैन होइन। अनि बिहान पख चाहिँ मैले के गरेको, हाम्रो कुसन छैन, कुसन चाहिँ सिरानी गरेर अनि हाम्रो अस्ति इन्डेक्सबाट ल्याएको पिलो चाहिँ मैले खुट्टाले चढाएर सुतिरहेको थिएँ। तिमी देखेको थियौ मलाई?
पहिल्यै पिलो राखेको हो।
पहिलाकै राख्नु पऱ्यो अब। Thank you. ठिक हुन्छ। अनि यहाँ जिन्जर ल्याइदिनु भयो क्या, अनि म जिन्जर हाल्दैछु यसमा। यो खाएपछि ठिक हुन्छ कि। कस्तो त नयाँ पिलो झन् त्यत्रो महँगो हाली किनेर ल्याएको र मलाई त्यसमा सुत्नै कति अप्ठ्यारो भइरह। चिसो कुरा खाने मान्छे आज चाहिँ पुरै तातो। एक त यहाँ आउन आजभोलि बन्द भएको छ, किनकि डाइट गर्ने भएको भएर। धेरै पछि आएको है हामी। मैले डाइट गर्नुभन्दा अगाडि आएको थिएँ भने अहिले त आएको थिएन, 3 हप्तापछि आएँ मलाई सायद। सो चेस गरिदिउँ न त।
And then sip. दामी दामी दामी। आहा, कति आनन्द आयो नि घाँटी। यति सबै दुखेछ क्या यहाँभित्र। सो गाइज, हामी चाहिँ घर आएर मैले कपडा सबै चेन्ज पनि गरेँ अनि हतार हतार एकदम छिटो खाना पनि तयार भइसक्यो। राइस बनाएँ, दाल बनाएँ अनि यहाँ चाहिँ मैले भिन्डीको चोखा बनाउनको लागि सबै यहाँ रेडी गरेको छु। यो मोल्न चाहिँ मलाई एकदम डर लाग्छ, खुर्सानीले पोल्छ नि त मलाई, अनि त्यही भएर हस्बेन्डज्यूलाई मोल है भनेर लगाएको। भिन्डीको चोखा त पहिलोचोटि खाँदै है, तर मैले देखेको थिएँ कि बेबी, तर यसलाई रोस्ट गरेर बनाएको थिएँ, तर आज मैले आइडिया लगाइदिएँ बोइल गरेर। होप मिठै हुन्छ होला। रेडी दाल, चोखा, लसुनको अचार, करेला अनि यो चाहिँ हिजोको लेफ्ट ओभर दाल। आज चाहिँ मैले पनि माम खाइदिनु लगाएको, अब माम खाने मान्छे कि चौलानी जम्मा गरेको, अनि त्यो चौलानी हाल्नु। तिमी हाल्छौ कि म हालौँ?
जसले हाल्यो नि एउटै कुरा त हो नि।
ल आज पहिलोचोटि तिमी हाल त यसरी थोरै थोरै हो,
पहिलोचोटि होइन, मैले धेरैचोटि हालिसकेको छु। Not first time.
धेरै धेरै होइन, ऊ भयो त्यति त्यति हाल्नु सबैमा, पातमा नपर्ने गरी हाल्नुपर्छ है बेबी।
के हुन्छ बातमा त?
पातमा पऱ्यो भने पात पुरै सेतो भएर बस्छ।
आफ्नै थ्योरी थियो, आफ्नै थ्योरी थियो फेरि।
होइन, अरूचोटि भएको भएर त हो नि भयो। हेर न, भन्दैछु पातमा नहाल भनेर। धेरै जरैमा नै हाल्नु पर्दैन, छेउछेउमा हाले हुन्छ। यसरी गर्नुपर्छ। कस्तो घाम चर्केको है भगवान्। हो त्यसरी खनाउ न। गुड जब, यसरी काम गर्नुपर्छ। यो फुल राधा दिदीकोबाट ल्याएको हो नि बेबी, यो कस्तो राम्रो फुल हेर त। तिमी र म जाँदाखेरि
कुन चाहिँ अरे?
उयो ओरेन्ज र व्हाइट भएको।
सक्यो।
अब अलिकति बाँकी छ, जतिवटा पनि पुग्छ हाल, अनि फ्याल्नु हुँदैन कि। हातले टिप्दाखेरि अनि अरू बुट लाचिन्छ नि राजा, न लाचिन्छ क्या बुट।
के हुन्छ अरे?
खुर्सानी पनि टिप अनि भेन्टा पनि चटचट काटिदेऊ ल,
टिप्नु जान्नुपर्छ, केही लाग्छ।
च्याट च्याट छिटो हुन्छ कि, पाके पाकेको जस्तो सबै टिप है। बेलुका बेलुका पुरै यहाँ मस्किटो लागेर आउनै सकिन्न कि। हो त्यसरी हल्लिन्छ उसले हातले कैँचीले काट्यो भने च्याट च्याट कति छिटो हुन्छ। छिटो गर त मैले भनेअनुसार। यो बोट नफाल्ने कि बेबी, आगो पनि कति फल्दो रहेछ कि यसबाट।
यो एउटा फल्छ, मैले भने अर्को पनि एउटा बोट लगाउनु पऱ्यो।
अँ अहिले नै, अहिले त बिउ पाउनै छोड्यो नि त बिरुवा। जिरेको मात्रै जिरेको त उसको अगबरेको मात्रै पाएर ल्याएको मैले।
जिरेको छैन अरे।
अह दुइटा दुइटा खाने बेबी यसमा, याद गऱ्यौ? एउटामा दुइटा हालेछु मैले। यो त साह्रै मिठो हुने क्या है।
बारीभरि हुन्छ हाम्रो त्यत्तिकै के
त्यो पुन्टे पुन्टे मैले भनेको खाले त यहाँ बस जाग्दै जाग्दैन अरे, अस्ति नर्सरीको दिदीले भन्नुभएको।
फल्दैन अरे।
अँ ल्याएर कतिचोटि रोपेँ बहिनी म गाउँ जाँदाखेरि एउटा पनि जागेन भन्नुभयो। दुइटा त बारीमा रोपेको मऱ्यो नि बेबी, पानी धेरै भएर। अनि सानो सानो बुटो थियो होइन, धन्न यिनीहरू मैले जानेर यो ग्रो ब्यागमै रोपेछु नि।
ल
सबै रातो टिप्यो हौ।
अँ
ऊ त भेन्टा पनि काट्देऊ बेबी, यता भेन्टा यता भेन्टा च्याट च्याट काट्देऊ, छिटो पनि लाग्छ।
कतिवटा
ठुलो भएको जति सबै। अँ यत्तिकै फालिदिएको पुरै बुर्र,
खै त अस्ति ल्याएको थियो नि यो तिनवटा दुइटा भाँडा अर्को भाँडा
एउटामा रोपेकै छैन। यो बुर्रे उम्रेको सबै त्यही सम्झिने साग हो के।
थाइपालुमा भने त
थाइपालुङको चाहिँ यो मैले सारेको हेऱ्यो, यो ठुलो ठुलो होइन, त्यो भुर्रे उम्रेको चाहिँ दिदीकोबाट ल्याएको त्यो सम्झिने साग हो के।
कहाँ अब यो ऊ नै भएन, मरिहाल्छ नि यो।
अब यो मर्दैन, अब यसलाई चाहिँ उयो क्यारेटमा माटो भरेर यसमा रोपिदिने कि बेबी। यहाँ देख्यो अकबरे फलेको कसरी।
त्यहाँ पनि छैन अर्को।
त्यही त, यहाँ पुरै साग यस्तो राम्रो भएको छ है, अब टिप्नुपर्छ। एउटा कागती एउटा अम्बा।
मुन्दालाई चाहिँ ल्याएनौ?
अह
मुन्दालाई चाहिँ ल्याउनु पर्ने तिमी कहाँबाट?
यो त नि यो दिदीकोबाट ल्याएकै होइन नि मैले, एउटा मात्रै पनि बच्यो नि बेबी, यो खुर्सानी मात्रै, यो दुई तिनटै मऱ्यो।
यो पनि त्यही थाइपालुमा होइन?
हो थाइपालुङ हो नि यो, पहिल्यै मैले रोपेको थिएँ नि, त्यही हो। यहीँ कति धेरै फुल उम्रेको फेरि हेर न। यहीँ यो स्टेसन बनाएको छु कि मैले, यहाँ सबै गमलाको काम गर्ने।
गुड।
यहाँ उभियो अनि यहाँ गर्नु कति आनन्द आउँछ। यो अम्बालाई यहाँ रोपिदिँदा हुँदैन।
होइन।
अब फेरि निस्केको, खानासाना खाएर यहाँको अलिअलि काम सकेर अनि अब चाहिँ हस्बेन्डजीको चाहिँ कपाल काट्नुपर्ने छ। आजभोलि चाहिँ मलाई काट्दिनँ मन लाग्दैन हौ, अनि कपाल काट्नु छ। अनि त्यहाँपछिबाट आउँदाखेरि बाबुलाई लिएर आउने। मैले आउटफिट पनि चेन्ज गरेँ अनि मेरो वेट पनि लस भएको मलाई फिल भइरहेछ। आज किनेर ल्याएको कि यो त्यही चप्पल लाउँछु म। कस्तो सजिलो पो छ त, कस्तो राम्रो पनि छ फेरि। यो चाहिँ पुन्टु राजाको जुत्ता राख्ने सेक्सन हो कि, अहिले आएपछि उसले त्यही राख्नुपर्छ, त्यही भएर मेरो यो चाहिँ यता भित्र राखिदिन्छु, यता मिलाएर राखौँ। ठस ठस गरेको आवाज आएको छ होला, घाँटी कस्तो दुखिरहेको छ नि त, त्यही भएर है, माइन्ड नगर्नु होला। काट्दै थिएँ मैले, काट्दा काट्दा यति चाहिँ काटेँ, यो बोरा थन्काउनु पर्ने छ। अनि यो काट्दा काट्दै थकै लागेर छोडेर गएको, यति दुबो काट्नु पर्ने छ। अब हिँडेको गाइज, अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई अस्ति नैबाट देखाउँछु भनिरहेको थिएँ कि यहाँबाट अब हामी योबाट चाहिँ अब मेन रोडमा निस्किन्छौँ नि होइन, सलिन्दै। अनि यतापट्टि हेर यस्तो कि हेर्नु न, यो बाटोको जग्गामा यसरी मकै रोपिदिएको छ कि, अनि उताबाट गाडी आएको देख्न कस्तो गाह्रो हुन्छ कि। अझ बच्चासँग स्कुटरमा लिएर निस्किँदाखेरि त कहिले काहीँ कस्तो डर लाग्छ भने नि मलाई, उताबाट झ्याप्प गाडी आएको पनि थाहा हुँदैन, फेरि त्यहाँनिरबाट गाडी चढ्ने स्टेसन पनि त्यहीँ हो होइन, अनि ठुलो गाडी पनि चढ्नको लागि कति धेरैजना त्यहीँ उभिराख्नु भएको हुन्छ, अनि मान्छे पनि उभिएको छ, बाटो जति सबै बाटोको जग्गामा के भन्छ मकै रोपेर यत्रो अग्लो अग्लो भएर सबै छेकेको छ होइन। एक्सिडेन्ट हुने त एकदम प्रबल सम्भावना यस्ता यस्ता कुराले पनि हुन्छ कि। अब त्यो मान्छेलाई जति भयो नि नपुग्दो रहेछ भने जस्तो कि, त्यो त्यत्रोको त्यत्रो घर छ, त्यो बाटोको जग्गामा चाहिँ मकै किन रोप्नु पर्यो होला होइन। अब रोपे पनि अरू खाली भएका जग्गाहरूमा रोप्ने, बाटोमा त रोप्ने होइन नि त है। अब यो कुरा चाहिँ मलाई कस्तो अस्ति नैदेखि के त्यो आफैले पनि त बच्चालाई सधैँ स्कुल लाँदा ल्याउँदा महसुस गरेको कुरा भएर तपाईँहरूलाई मैले सेयर गरेको, अन्यथा नलिनु होला। तिमीलाई चाहिँ यो विषयमा के भन्नु छ? केही पनि भन्नु छैन? छैन। यस्तो बेला विषयमा चाहिँ चुप्प बस्ने मान्छे हो मेरो हस्बेन्डज्यू चाहिँ। अनि म चाहिँ यस्तो नराम्रो, I mean यो चाहिँ ठिक होइन है भनेको कुरामा चाहिँ म आवाज उठाइहाल्ने, बोलिहाल्ने मान्छे हो। सो मैले भनिहालेँ। हामी चाहिँ यहाँबाट निस्केको, गाडी यहाँ राखेर जानु लागेको। यस्तो हिलो छ, राति चाहिँ पानी परेको थियो नि त, अनि त्यही भएर सबै हिलो हिलो छ है, पानी पानी जताततै। आइया घाँटी दुखेछ, मुख चाहिँ बार्नु छैन। गाडेको उसको अचार पनि के भन्छ लसुनको अचार पनि खाएको छ, अनि अमिलो पिरो टक्क उहाँ भिन्डीको चोखो पनि खाएको छ। मैले त भिन्डीको चोखा बनाउनु लाग्दाखेरि हस्बेन्डज्यूले यो त मिठो होला जस्तो छैन भन्दै हुनुहुन्थ्यो। पछि त आफैले मलमाल पारेर खाने बेलामा त गजबको पो हुँदो रहेछ अरे। अमिलो पिरो नुनिलो भएपछि त मिठो भइहाल्छ नि होइन, मिठो भयो है भिन्डीको चोखा पनि। सो हामीले कपाल काट्ने सलुन चाहिँ उ त्यहाँ छ, अब हामी चाहिँ त्यहाँ जानु आँटेको। कस्तो घाम चर्केको है बेबी। आया हेलो त हात पनि यसरी समाल्नु न, दुईजनाको पहिला पहिला लपट्टाखेरि समाते जस्तो। यहाँबाट काट्ने हो, जेब्रा क्रसिङमा त बाटो क्रस गर्न देऊ न हौ। खाली रहेछ। कस्तो गर्मी।
अर्को होइन नि, हेटौँडाको भाइ थियो त एउटा, छोड्यो त्यसले?
हजुर,
ए, कहाँ गयो त्यो?
उहाँ गाउँ जानुभयो।
ए।
कपाल काटेर बेबी ह्यान्डसम भयो, राम्रो देखाएको छ बेबी। अब आनन्द भयो नि त अहिले समय छोट्टै गरेर काटेपछि।
अँ, त्यसमा
मलाई त फेरि यस्तो गर्मी भएछ, टाउको दुख्न लाग्यो। त्यहाँ एसी लगाइरहेको थिएँ, त्यही पनि मलाई त गर्मी भइरहेको थियो आज। उखुपातै गर्मी छ आज काठमाडौँमा नि। प्रभु कति रहेछ टेम्परेचर हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। अब है पुन्टु राजालाई लिन हिँडेको हामी, अघि पनि यही बाटो हिँडेको थियौँ, आज 3 पटक भयो, अहिले फर्किँदासम्म 4 पटक हुन्छ यो बाटो।
35-33।
अझ भरे पनि हिँड्यो भने 5-6 पटक हुन्छ। ल हामी चाहिँ बाबु लिएर आएर बाबुलाई खाना खुवाएर बाबुलाई नुहाएर सुताएर अनि घरमा भएका अरू धेरै कामहरू सकेर अनि फेरि तिनजना चट्ट निस्क्यौँ। चट्ट कता भन्दा चाहिँ बाबुलाई घुमाउनु पनि, प्लस भोलि चाहिँ हाम्रो घरमा गेस्टहरू आउँदै हुनुहुन्छ। सो अब आज हामीले अलिअलि ग्रोसरीहरू त अघि लिएर आइसक्यौँ होइन, तर पनि छुटपुट ग्रोसरीहरू के के बाँकी छ त्यो सबै लिन पनि पऱ्यो भनेर हामी चाहिँ निस्केको। यहाँ दिदी हुनुहुन्छ भने दिदीलाई मुन्टा टिपेर राखिदिनु भन्नुहुन्थ्यो, दिदी हुनुहुन्न जस्तो छ। अब बा उतै किनेर ल्याउनु पऱ्यो है बेबी।
चाहिँ अब लाग्यौँ है त।
Look, we're here.
Baby, we are going left or right?
Left.
To the left or right?
The right.
To the right. What is this? This is which mall?
Mall.
Which mall?
My mall.
My mall हो त लाबिम मल।
Dolphin Mall.
Labim Mall.
Eh.
Yeah, yes. Labim Mall. Now from here.
Choo choo.
Now from here, which way?
The four way.
This way? Right, left or right? To the left or to the right?
Left.
Good job. Labim Mall आइपुग्यो। हामी चाहिँ यहाँ टुटुचुलो आइपुग्यौँ कि पुन्टु रानी चाहिँ पापासँग भित्र गएँ अनि म चाहिँ तलपट्टि केही गिफ्टहरू लिनुपर्ने छ कि टिचर्स डेको गिफ्टहरू पठाउनलाई स्कुलमा, अनि त्यही भएर चाहिँ म पनि तल जान लागेको। पुन्टु चाहिँ ऊ त्यहाँभित्र खेलिरहेछन्, म चाहिँ गिफ्ट किनेर आएर अनि यहाँ बसिरहेको छु। मैले चाहिँ भित्र नजाने भनेको एउटा प्यारेन्ट्स मात्रै अलाउ के अरे जाने बनाएको नि त, अनि त्यही भएर पुन्टु र पुन्टुको पापा चाहिँ त्यहाँ हुनुहुन्छ। स्यान्ड खेल्दैछ सायद पुन्टु उता। गाइज, आज चाहिँ स्याटरडे, घरमा गेस्ट आउनुभएको थियो। हिजो चाहिँ म पुरै यस्तो बिरामी भएँ है। राति त खोक्दा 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 अलपन्त परेर पुरै रियालहरू निक्लेर खकारहरू निस्केर है कस्तो गाह्रो भयो। अनि मैले भ्लग पनि एन्डिङ गर्नु पाइनँ, केही गर्नु पाइनँ। अनि आज पनि बिहानभरि घरमा गेस्ट आउनु भएपछि खानासाना बनाउनु पऱ्यो, यताउता एकदमै धेरै बिजी भएँ। अनि गेस्टहरू भर्खर जानुभयो। अनि मैले चाहिँ यहाँ मेरो श्रीमानज्यूलाई चाहिँ मेरो हातलाई प्याट्टै हिर्काउँदा साह्रै मिठो खाना बनाउँदो रहेछ यो हातले। साह्रै मिठो खाना बनाएछ क्या यो हातले होइन, सबैजनाले तारिफ गर्नुभयो, thank you so much. अनि के अरे यहाँ पुन्डुरा चाहिँ यहाँ खेल्दैछ नि, अभि अभि करेछ बारीमा। पुरै सागहरू कस्तो राम्रो भएको छ, सागहरू टिप्ने बेला भएको छ अब। त्यो घिरौँला पनि छाक्रामा गएको छ। सो हिजोदेखि सुरु गरेको मेरो भ्लग मैले एन्डै गरेको छैन। मेन कुरा म भित्रबाट एकदम अस्वस्थ भइरहेको छु, तैपनि म के भन्छ नटेरी नटेरी आफूलाई बलियो बनाइरहेको छु कि I can do it भन्दै। अनि यो मिलाइदिइहाल्छु यसलाई, यस्तो यतापट्टि लगाइदिनु पाए हुन्थ्यो, केले लगाइदिने होला यो घिरौँला? यतापट्टि गएन कि
आफै जान्छ, आफै जान्छ।
यता यता आयो त अनि कसरी जान्छ
कता लानु खोजेको?
त? छाक्रातिर यतातिर
आफै जान्छ कि के भन्छ, छोड्दैन, उता गयो भने चाहिँ उतै उतै जान्छु त, केही हुँदैन।
यता लान खोजेको यता आयो क्या। त्यो घिरौँला लगाइदिएँ मैले यता। घिरौँला त्यतै समाछ। फर्सी मुन्टा हेर्न कत्रो कत्रो छ। यहाँ लट्टेको सागहरू कस्तो टिप्ने बेला भएको छ, अब टिप्नुपर्छ। So thank you so much for watching. See you all in next video. Till then take care, bye bye. साग कस्तो राम्रो भएको छ, फुल कति राम्रो फुलेको छ। मेरो हात साह्रै लक्षणको छ कि भगवान्, के गर्ने होला म, आफ्नो तारिफ आफैले गर्दैछु म। एउटा अकबरे पनि पाकेछ राजा।
हो।
अँ, यो चाहिँ पुरै झ्याक्रा झोक्रा छ किन होला एउटा अकबरेको बोट चाहिँ।
त्यो त उमै लाग्छ, अर्को लामो खुर्सानीमा नि।
ऊ त्यहाँ फलिरहेको त एउटा ऊ पछाडि पछाडि कुन चाहिँ?
उयो छ नि त एउटा। त्यहाँ त्यहाँ।
ए त्यो अँ त्यो माछी खुर्सानी भन्छ। अर्को ऊ यहाँ हेर नि, ऊ यो लामो नि फलिरहेको त बेबी। अँ मऱ्यो के अरे दुइटा त त्यो नि यता पछाडि लगेको।
यो त ठिक छ त्यही।
So thank you so much, bye bye.